ल आज ल सोलिङ आजको यति भएको छ दर्शक महानुभावहरू। यो ठाउँमा यति र अर्को ठाउँ पनि छ, म देखाउँछु। हो आइसक्यो। ल आज यो ठाउँमा यति सोलिङ भयो। दुई ठाउँमा विभाजन भएर सोलिङ गरेको। कोही श्रमदाताहरू चाहिँ लोड गर्नेमा, गाडी लोड अनलोडमा कोही हुनुहुन्छ भने कोही यसरी सोलिङमा हुनुहुन्छ। अब फेरि भोलि काम हुनेछ। आजलाई चाहिँ छुट्टी भइसकेको छ है त।
ल आजबाट यसरी सोलिङको सुरुवात हुँदैछ दर्शक महानुभावहरू, तपाईहरु देखिरहनु भएको छ।
हेर्दै गर्नुहोला भिडियो। म यो कामको अन्तिमसम्मकै भिडियो हजुरहरूलाई प्रस्तुत गर्ने गरि नै रहनेछु।
स्थानीय जनताहरू स्वतस्फूर्त रूपमा यसरी आफ्नो घरमा वस्तुभाउहरू बाँधिराखेर आफ्नो खेतीपातीहरू अलपत्रै छोडेर अनि चिराइतो बारीहरूमा
हेलो दर्शक महानुभावहरू, नमस्कार। ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म नयाँ भिडियो कन्टेन्ट लिएर उपस्थित भएको छु। यहाँ चाहिँ हाम्रो गाउँको यो मुख्य चोकमा रहेको बाटो जनश्रमदानबाट बनाउने अभियान गत यो साउन 10 गतेबाट निरन्तर चलिरहेको छ र आजबाट चाहिँ ढुङ्गा चाहिँ मनिष विष्टको ट्र्याक्टरबाट र बाबुराम राउतको ट्र्याक्टरबाट ढुङ्गा निशुल्क बोकिदिएर श्रमदान गर्दै हुनुहुन्छ उहाँहरूले।
चिराइतोको घाँसहरू बिर्सेर, चिराइतोको गोडमेलहरू बिर्सेर अनि अलैँचीको बारीहरूमा अलैँची गोड्न बिर्सेर आफ्नो गाउँको विकासको लागि यसरी श्रमदानमा जुट्नु भएको छ सबजना। हेर्नुहोस्, यसरी महिला आमा दिदीबहिनीहरू, युवादेखि
त्यसै गरी गाउँका अन्य व्यक्ति व्यक्तित्वहरू स्थानीयहरूले चाहिँ श्रमदानबाट सोलिङ गर्ने काम गरिरहनु भएको छ।
वृद्ध बुढापाकाहरू सबैजना लागिराख्नु भएको छ। अगुवा बुद्धिजीवी नीलकुमार राईको आह्वान तथा नेतृत्वमा यो श्रमदान अभियान व्यापक रूपमा सञ्चालन भइरहेको छ।
हजुरहरूलाई म भिडियो देखाउने छु, हेर्दै गर्नुहोला।
हिजो बाबुराम राउतको ट्र्याक्टरले चाहिँ निशुल्क ढुङ्गा ढुवानी गरिदिनु भएको थियो। आज मनिष विष्टको ट्र्याक्टरले चाहिँ यसरी ढुङ्गा ढुवानी गरिदिइरहनु भएको छ।
यो हामीले चाहिँ यो बाटो श्रमदान यो अँधेरी हाम्रो टेम्के मयौँ 1 खम्बुखा,
यसरी काम चाहिँ धमाधम भइरहेको छ। सरकारको मात्रै मुख ताकेर हुँदैन, हामी आफै पनि बनाउन सक्छौँ आफ्नो बाटो भनेर हेर्नुहोस्, यो तिनजना समुदायहरू चाहिँ यसरी जुट्नु भएको छ
यो खम्बुखा पनि नवज्योति टोलको यो अँधेरी खोलादेखि पर सामुदायिक स्वास्थ्य इकाइसम्म चाहिँ श्रमदानबाट यो रोड धेरै बाटो अप्ठ्यारो भएको हुनाले बच्चाहरूलाई, बालबालिकालाई, बुढापाकालाई र गाडी हिँड्ने पनि बाटो जोखिम भएको हुनाले हामीले चाहिँ श्रमदान सुरु गरेको।
र यसरी काम भइरहेको छ।
श्रमदानबाट त्यसलाई सोलिङ गरौँ,
र अब खाजा खाने बेला भएको छ। आजको खाजा।
ढुङ्गा फुटाएर सोलिङ गरौँ भनेर हामीले 10 गतेदेखि काम थालेको। हामी दाजुभाइ दिदीबहिनीहरूले समर्थन गर्नुभयो, कुरा उठाइयो, मैले कुरा उठाएँ अनि समर्थन गर्नुभयो चेलीहरूले, दाजुभाइहरूले, छिमेकीहरूले सबैले समर्थन गर्नुभयो, लु ठिक छ गरौँ भनेर। अनि अहिले हामी आज 13 दिन भयो सुरु गरेको। ढुङ्गा चाहिँ आजदेखि ढुङ्गाको काम चाहिँ निकाल्ने फुटाउने काम चाहिँ हामीले यो आजदेखि बिसाएर अब यसलाई ढुङ्गा ओसार्ने ढुवानी गर्ने ट्र्याक्टरबाट भन्ने थियो। एउटा घटना घटेको हुनाले आज हामीले अब निकै दिन रहने भयो। पुर्ने पछाडिबाट हामी यो ढुवानी गरेर सोलिङ गर्ने मान्छे मिस्त्रीहरू जुटेर अब यसलाई चाहिँ सोलिङ गर्ने, हामीले चाहिँ अलिकति कहाँ कहाँ अप्ठ्यारो छ त्यहाँ सोलिङ गर्ने, अनि गिटी सानो खालको ढुङ्गा लाएर खाल्डोमा चाहिँ ग्राभेल गर्ने र हामीले त्यसरी यो श्रमदानबाट सबैबाट श्रमदानबाट यो चाहिँ हाम्रो श्रमको दान गर्ने भन्ने हेतुले हामीले चाहिँ यहाँ बाटो निर्माणको लागि हामी यो ढुङ्गा फुटाइराखेको छौँ। अहिले ढुङ्गा कलेक्सनको काम भइराखेको छ। आज जम्मा 13 दिन भयो र हामी यही स्थानीय छेर छिमेकी दाजुभाइहरू दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ, हरेक कुराबाट सहयोग गर्नुभएको छ। हामीले चाहिँ अब सबैबाट कसैले चिसो पानी, डिउ, कोका कोला, जुसहरू लिएर सहयोग गर्नुभएको छ, बिस्कुटहरू लिएर सहयोग गर्नुभएको छ, अनि स्थानीय तहको जाँड पानी ल्याएर सहयोग गर्नुभएको छ, स्थानीय तहको खाजा ल्याएर हरेक कुरा ल्याएर सहयोग गर्नुभएको छ। हामी चाहिँ त्यसरी हामी आफू आफूले जुटेर हामीले यो बाटो चाहिँ।
ल अब यो चाहिँ कामबाट श्रमबाट आएपछि एकदम श्रमदाताहरू मेरो पसलमा आएर यसरी रमाइलो गरिरहनु भएको छ कुराकानी। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।
यो श्रमदानमा, सडक सोलिङको श्रमदानमा हाम्रो खम्बुखा सामुदायिक स्वास्थ्य इकाइ प्रमुख घनश्याम श्रेष्ठले यो लगायतको खाजाहरू उपलब्ध गराउनु भएको छ। घनश्याम श्रेष्ठको तर्फबाट लगभग 1500 बराबरको। त्यसै गरी यहाँ सुमित्रा तामाङ हुनुहुन्छ। सुमित्रा तामाङले यही गाउँमा फलेको अर्ग्यानिक आलु त्यसै गरी जाँड उपलब्ध गराउनु भएको छ। यसरी हाम्रो श्रमदानमा खाजा व्यवस्थापनमा पनि यसरी सहयोग गरेर एकदम काममा गलेको हाम्रो श्रमदाताहरू यसरी खाजा खाइराख्नु भएको छ। एकदम हेर्नुहोस्, हाम्रो अभियानमा हाम्रो यो सडक आफ्नै गाउँलेले बनाउने अभियानमा यसरी काम भइरहेको छ। अहिले खाजा खाने कार्यक्रम। ल कसको छैन होइन। ल आज ल सोलिङ आजको यति भएको छ दर्शक महानुभावहरू। यो ठाउँमा यति र अर्को ठाउँ पनि छ, म देखाउँछु। हो आइसक्यो। ल आज यो ठाउँमा यति सोलिङ भयो, दुई ठाउँमा विभाजन भएर सोलिङ गरेको। कोही श्रमदाताहरू चाहिँ लोड गर्नेमा, गाडी लोड अनलोडमा कोही हुनुहुन्छ भने कोही यसरी सोलिङमा हुनुहुन्छ। अब फेरि भोलि काम हुनेछ, आजलाई चाहिँ छुट्टी भइसकेको छ है त। हेर्दै गर्नुहोला भिडियो। म यो कामको अन्तिमसम्मकै भिडियो हजुरहरूलाई प्रस्तुत गर्ने गरी नै रहनेछु।
उता कुमार केटा भन्छ, उहाँ बुढो भइसक्यो, तपाईँको कुन मौका हो?